अब यो बजार अनुगमन वास्तवमा हामीले नियमित रूपमा गरेका छौँ। हो, अब यहाँले उठाएको प्रश्न जायजै छ। अलिकति भनौँ न यो चाडपर्वको बेलामा चाहिँ तपाईँहरूको चाहिँ बजार अनुगमन अलिक बढी देखिन्छ, अरू बेला अलिक तपाईँहरू निष्क्रिय हुने हो कि क्या हो भनेर यहाँहरूले जुन प्रश्न राख्नुहुन्छ, वास्तवमा यो अलिकति यहाँहरूको प्रश्न सान्दर्भिक नै भयो जस्तो लाग्छ। तर यसमा मेरो भनाइ के छ भन्दाखेरि जस्तै बजार अनुगमनको पनि विभिन्न मोडालिटीहरू छन्। यसका चाहिँ विभिन्न तौर तरिकाबाट हामी बजार अनुगमन गर्छौँ। केही चाहिँ अवस्थामा हामी दण्डात्मक भएर चाहिँ बजार अनुगमन गर्छौँ। दण्डात्मक भनेको कसैले केही चाहिँ त्यहाँ चाहिँ होइन लापरवाही गरिरहेको छ, कमी कमजोरी गरिरहेको छ, उपभोक्तालाई चाहिँ हानि नोक्सानी चाहिँ अथवा पुर्याउने गरी चाहिँ ठगी गर्न खोजिरहेको छ, चाहिँ मिसावट गरिरहेको छ, अस्वच्छ खानेकुरा बेचेको छ भने त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउने गरी एउटा दण्डात्मक उद्देश्य राखेर हामी बजार अनुगमन गर्छौँ। र केही पाटोमा हामी सुधारोन्मुख भएर पनि बजार अनुगमन गर्छौँ। भनेको काहीँ केही चाहिँ सामान्य त्रुटिहरू छ भने त्यसलाई चाहिँ सुधारोन्मुख भएर एउटा कम्प्लायन्स ओरिएन्टेड भन्छ। सधैँभरि दण्डात्मक चाहिँ अवस्थामा राज्य उपस्थित हुन सक्दैन, कहिलेकाहीँ हामीले सुधार पनि गर्नुपर्ने हुन्छ। केही नयाँ चाहिँ आएका व्यवसायीहरूलाई हामीले हौसला पनि प्रदान गर्नुपर्ने हुन्छ र त्यो अवस्थामा हामी सुधारोन्मुख भएर पनि हामी अनुगमन गर्छौँ। र कहिलेकाहीँ हामी के हुन्छ भन्दाखेरि कहिलेकाहीँ मात्रै नभए नियमित रूपमा हामी सेवा चाहिँ उन्मुख भएर पनि हामी बजार अनुगमन गर्छौँ। सेवा उन्मुख भनेको कस्तो भन्दाखेरि कोही चाहिँ उद्योगीहरू चाहिँ लाइसेन्स चाहियो भनेर आउनुहुन्छ, कोही चाहिँ मेरो खानेकुरालाई चाहिँ एक्सपोर्ट चाहिँ बाहिर गर्नु पऱ्यो भनेर आउनुहुन्छ र त्यो अवस्थामा हामीले नियमित रूपमा उहाँहरूको चाहिँ के गर्नु पऱ्यो, व्यवसायको अनुगमन गर्नु पऱ्यो। ल हेर्नुहोस् है, तीन तहमा तीन तरिकाले हामीले बजार अनुगमन गरिरहन्छौँ, दण्डात्मक तरिकाले, सुधारोन्मुख तरिकाले र चाहिँ सेवा उन्मुख तरिकाले। अब यो चाडपर्वको बेलामा हामीलाई के खालको निर्देशन हुन्छ भन्दाखेरि अलिकति दण्डात्मक चाहिँ भएर तपाईँ उपस्थित हुनुहोस् बजारमा होइन, र त्यो बेलामा चाहिँ हाम्रो सक्रियता चाहिँ यहाँहरूले अलिकति बढी देखिनु भएको, हामी कारवाही गर्छौँ होइन, चाहिँ सिलबन्दी गर्छौँ, बन्द गर्छौँ होइन त्यो समयमा। र हामीसँग चाहिँ विभिन्न निकायहरूको एउटा संयोजन पनि त्यो खालको चाहिँ एउटा बनेको हुन्छ त्यो बेलामा, र त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ बजार अनुगमन चाहिँ बढी भएको भन्ने खालको त्यो चाहिँ अवस्था देखिएको हो। तर सत्य त त्यो मात्रै चाहिँ होइन होइन, हामी नियमित रूपमा सेवाग्राहीको चाहिँ होइन चाहिँ भनौँ न सेवा प्रवाह गर्ने हिसाबले सेवा उन्मुख भएर पनि हामीले अनुगमन गरिरहेका हुन्छौँ। एउटा कम्प्लायन्स ओरिएन्टेड सुधारोन्मुख तरिकाले पनि हामीले बजार अनुगमन गरिरहेका हुन्छौँ। यो कुरा चाहिँ बाहिर मिडियामा नआएको हुनाले गर्दाखेरि स्वाभाविक रूपमा यहाँहरूले उठाएको प्रश्न चाहिँ जायजै छ, तर त्यो चाहिँ पूर्ण रूपमा सत्य होइन। हामीले चाहिँ नियमित रूपमा बजार अनुगमन गरिरहेका हुन्छौँ। र अनि बजार अनुगमनको यो तिनवटा चाहिँ होइन औचित्यता त मात्रै नभएर हामीले चाहिँ विभिन्न भनौँ न अर्को तरिकाले पनि कहिलेकाहीँ हामी एकल रूपमा मात्रै बजार अनुगमन गरिरहेका हुन्छौँ भने कहिलेकाहीँ हामी चाहिँ संयुक्त रूपमा हामी महानगरसँग मिलेर बजार अनुगमन गरिरहेका हुन्छौँ, हामी जिल्ला प्रशासन कार्यालयसँग मिलेर बजार अनुगमन गरिरहेका हुन्छौँ, खाद्य बजार है, फेरि खाद्य बजार, अनि हामी वाणिज्य विभागसँग मिलेर बजार अनुगमन गरिरहेका हुन्छौँ। भनेपछि विभिन्न तौर तरिकाले हामीले बजार अनुगमन गरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि अब यो चाहिँ संयुक्त रूपमा अनुगमनमा जाँदाखेरि चाहिँ होइन त्यहाँ संयुक्त रूपको एउटा मोडालिटीमा पत्रकार साथीहरूलाई पनि लिएर जानुपर्ने हुन्छ, सायद त्यसले गर्दाखेरि बढी चर्चा पाएको हुन सक्छ त्यो विषय। तर हामी एकल रूपमा गएको अनुगमनको विषयहरू पनि छन् र ती कुराहरूलाई हामीले चाहिँ नियमित रूपमा तपाईँले अहिले हेर्नु भने प्रत्येक हप्ता हामीले चाहिँ के गरेर एउटा चाहिँ प्रेस विज्ञप्ति मार्फत हामीले विभागले गरेका अनुगमनहरू चाहिँ हामीले चाहिँ अहिले दिइरहेको छौँ होइन। विभागीय प्रमुख चाहिँ हाम्रो यहाँ चाहिँ पुनः बारी भएर आइसकेपछि उहाँले यसलाई चाहिँ एकदम प्राथमिकतामा राखेर तपाईँहरूले गरेको अनुगमनको कार्य र विशेष प्रकारका त्यस्ता चाहिँ अनुगमन र कारवाहीमूलक चाहिँ होइन चाहिँ भनौँ न चाहिँ कारवाहीहरूलाई चाहिँ बाहिर जनताको माझ लिएर आउनुपर्छ भनेर हामीले अहिले त्यो लेभलले चाहिँ प्रत्येक हेर्नुहोस्, तपाईँले हाम्रा चाहिँ विभागका वेबसाइट हेर्नुहोस्, हाम्रा चाहिँ यो फेसबुकको चाहिँ हेलो डिएफटिक्युसीको चाहिँ फेसबुक पेज हेर्नुहोस्, त्यहाँ यहाँहरूलाई चाहिँ विभागको प्रत्येक गतिविधिहरू एटलिस्ट हप्तामा एकचोटि त यहाँहरूले त्यो चाहिँ प्रेस विज्ञप्तिको रिपोर्ट पाउनुहुन्छ। त्यहाँबाट पनि यहाँहरूले त्यो मैले भनेको कुरा चाहिँ पुष्टि गर्नुहुन्छ। मैले अहिले भनेर मात्रै भएन, पुष्टि गर्ने आधार पनि तपाईँहरूसँग छ, त्यहाँ गएर यहाँहरूले हेर्न सक्नुहुन्छ। र अनि अर्को कुरा वास्तवमा फुड सेफ्टीको अवस्था कस्तो छ भनेर प्रश्न यहाँ केही पत्रकार साथीहरूले गर्नुभयो, त्यो पनि एक किसिमको चाहिँ वास्तवमा सान्दर्भिक प्रश्न हो। सबैलाई त्यो प्रश्न चाहिँ होइन वास्तवमा सबै उपभोक्ताले पनि त्यो प्रश्न चाहिँ उहाँहरूको मनस्पटमा आएको हुनसक्छ, यहाँ आएर होइन उहाँहरूको चाहिँ प्रतिनिधित्व गरेर यहाँले राखिदिनु भएको छ। र यो प्रश्न वास्तवमा जटिल छ। फुड सेफ्टीको अवस्था कस्तो छ भनेर चाहिँ त्यसको चाहिँ उत्तर दिनु चाहिँ एकदम जटिल छ र सायद मलाई कुनै पनि देशले त्यो खालको उत्तर दिन सकेको छ जस्तो लाग्दैन। केसम्मको उत्तर दिन सकिन्छ भन्दाखेरि फुड सेफ्टीको अवस्थामा चाहिँ परिवर्तन कतिको आयो भनेर चाहिँ हामी उत्तर दिन सक्छौँ। भन्न खोजेको विगतको अवस्था र अहिलेको अवस्थालाई तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ डिरेक्सन चाहिँ कतातिर गएको छ, एउटा पोजिटिभ डिरेक्सनमा गएको छ कि नेगेटिभ डिरेक्सनमा गएको छ त्यो, किनकि फुड सेफ्टी 100% त जोखिम न्यूनीकरण कसैले गर्न सक्दैन, त्यहाँ केही न केही जोखिम हुन्छ र ती जोखिमहरूको चाहिँ भनौँ न रिलेटिभ तुलनात्मक अवस्था चाहिँ कस्तो छ त, सुधारोन्मुख छ कि अथवा चाहिँ होइन उँधोगतितिर गएको छ, त्यो खालको चाहिँ एउटा चाहिँ प्रक्षेपण केही देशहरू दिएका छन् विभिन्न सूचकहरू निर्माण गरेर होइन। र हाम्रो नेसनल कन्टेक्स्टमा हामीले चाहिँ अहिले वास्तवमा भनौँ न यो चाहिँ गुणस्तर, न्यून गुणस्तर र चाहिँ दूषित खाद्य पदार्थहरू चाहिँ कति छन् भन्ने एउटा सामान्य एउटा चाहिँ एक मुष्ट सूचक मात्रै हामीले अहिले तयार गर्न सकेका छौँ। अघि सरले भन्नुभयो 5 देखि 10% हाराहारीमा त्यस्ता चाहिँ न्यून स्तर र दूषित खाद्य पदार्थहरू मोटामोटी रूपमा चाहिँ भेटिएको अवस्था चाहिँ देखिन्छ होइन। र एकदम यसलाई चाहिँ अलिकति कम्प्रिहेन्सिभ यसका चाहिँ इन्डिकेटरहरू बनाएर केही देशहरूले, एकदम विकसित देशहरूले चाहिँ बनाएका छन् होइन। त्यो खालको चाहिँ उनीहरूले अनि ती इन्डिकेटरहरूको बेसमा चाहिँ उनीहरूले एउटा पिक्चरल भ्यूमा त्यो चेन्ज कति आएको छ, पोजिटिभ डिरेक्सनमा आएको छ कि त्यो सूचकमा नेगेटिभ डिरेक्सनमा आएको छ भनेर देखाउँछन्। तर त्यो लेभलमा हामीले अहिले चाहिँ पुग्न सकेको छैनौँ। हाम्रो चाहिँ म अब डिरेक्सन जानुपर्ने डिरेक्सन त्यतै नै हो। तर अहिले पनि वर्तमान अवस्थामा अघि हाम्रो प्रवक्ता सरले भने जस्तो हामीले भनौँ न दूषित र न्यून स्तर एकमुष्ट रूपमा चाहिँ कति खाद्य वस्तुहरू हामीले चाहिँ नमुना परीक्षण गर्दाखेरि देख्यौँ, त्यसको आधारमा चाहिँ यति पर्सेन्टसम्म न्यून स्तर अथवा यति पर्सेन्टसम्म दूषित खाद्यवस्तुहरू देखिएको छ है भनेर मात्रै भन्न सक्ने अवस्था छ। अघि मोहन सरले भनेको त्यति नै हो हामीले अहिले यहाँहरूलाई भन्न सक्ने अवस्था चाहिँ। अनि अर्को हाइवे होटेलमा चाहिँ फोकस कसरी गर्नुभएको छ, कार्ययोजनाहरू के छ भनेर भन्नुभएको छ। अब हाइवेसम्म पुग्ने ती भनौँ न चाहिँ अब दिनदिनै चाहिँ होइन चाहिँ हजारौँ मानिसहरू चाहिँ होइन कुद्ने हाइवे भनेको एउटा हाम्रो यता सिन्धुली होइन, अर्को भनेको हाम्रो यता धादिङ होइन। र त्यहाँ चाहिँ हामीले हाम्रा डिभिजन स्थित कार्यालयहरूको चाहिँ वार्षिक कार्यक्रममा चाहिँ त्यहाँको होटल सुदृढीकरण, त्यहाँको होटल अनुगमनलाई चाहिँ विशेष होइन महत्त्वको साथ चाहिँ उहाँहरूको हामीले वार्षिक कार्यक्रम तय गरिदिन्छौँ। किनकि हामी विभागबाट त्यहाँ पुग्न सधैँभरि सक्दैनौँ। कहिलेकाहीँ हामी चाहिँ एउटा चाहिँ उहाँहरूलाई एउटा चाहिँ डिरेक्सन दिने, मोमेन्टम दिने चाहिँ हिसाबमा कहिलेकाहीँ त हामी जान्छौँ, जाँदै नजाने त होइन। तर उहाँहरू जो चाहिँ हाम्रा चाहिँ माताका कार्यालयहरू त्यहाँ नजिक छन्, त्यो चाहिँ हाइवे चाहिँ नजिक रहेर बस्नु भएको छ, उहाँहरूको चाहिँ वार्षिक कार्यक्रम चाहिँ हामीले चाहिँ बढी फोकस चाहिँ त्यही हाइवे होटलको अनुगमन गर्नुहोस् भनेर हामीले यहाँबाट कार्यक्रम त्यो खालको कार्यक्रम चाहिँ तय गर्छौँ र उहाँहरूले त्यो खालको कार्यक्रम कार्यान्वयन गर्नुहुन्छ र त्यसको मोनिटरिङ चाहिँ हामी यहाँबाट गइरहेको हुन्छौँ। र अहिले वास्तवमा यी होटलका कुराहरू धेरै उठेका छन् होइन, अनि स्ट्रिट फुडका कुराहरू उठेका छन्, पत्रपत्रिकाका कुराहरू। अब यी सबै कुरामा संहिताको मोडलमा चाहिँ यी जिम्मेवारी चाहिँ विभागको मात्र नभएर हामीले स्थानीय यो ऐनले चाहिँ अहिले नयाँ आएको हाम्रो जुन खाद्य स्वच्छता गुणस्तर ऐन 2081 छ, त्यसले स्थानीय तहलाई पनि दिएको छ, प्रदेश सरकारलाई पनि दिएको छ। र हामीले अहिले चाहिँ स्थानीय तहलाई विशेष गरी त्यतातिर चाहिँ तपाईँहरूको पनि अब जिम्मेवारी छ है भनेर उहाँहरूलाई पनि एउटा झकझकाउने कोसिसहरू गरेका छौँ। र बेला बेलामा हामी विभिन्न नगरपालिकासँग गएर उहाँहरूलाई सिकाइ त्यो एउटा चाहिँ अनुगमनमा उहाँहरूलाई सिकाउने र हामीले पनि यहाँबाट उहाँहरूलाई चाहिँ भनौँ न एक किसिमको चाहिँ इम्पावरमेन्ट गर्ने खालको काम, एउटा चाहिँ समन्वयात्मक चाहिँ काम पनि हामीले गरिरहेको अवस्था चाहिँ छ। तर जिम्मेवारी अब चाहिँ हामी यहाँ बसेर होइन सबै चाहिँ स्थानीय तहको चाहिँ होइन हेर्न सक्ने हाम्रो आँखा त्यहाँसम्म पुग्न सक्दैन, हाम्रो हात त्यहाँसम्म पुग्न सक्दैन। त्यही भएर उहाँहरूको सहयोग, सरसहयोग र समन्वय हामीलाई चाहिन्छ र ऐनले पनि उहाँहरूलाई त्यो चाहिँ अधिकार दिएको छ। र अब यो चाहिँ सबै तहको सरकारहरू मिलेर यो काम गरेर मात्र यहाँले भने जस्तो चाहिँ अपेक्षित सुधार गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र त्यसपछि अब अलिकति चाहिँ विषादीका कुराहरू पनि यहाँ उठेका छन्। यो सबैलाई, सबै आम उपभोक्तालाई एउटा चाहिँ भनौँ न चासोको विषय छ। र यो विषादीको कुरा चाहिँ अलिकति जटिल छ भनौँ न। वास्तवमा विषादीको चाहिँ कन्ट्रोल भनौँ न को विषयमा कुरा गर्दाखेरि चाहिँ यो देशमा कुन विषादी चाहिँ प्रयोग गर्न दिने भन्ने त्यहाँबाट सुरु हुन्छ क्या। कुन विषादीलाई रजिस्टर गर्ने, मार्केटमा कस्तो खालको विषादी उपलब्ध गर्न दिने र त्यसको बिक्री वितरणलाई कसरी नियन्त्रण गर्ने त्यहाँबाट सुरु हुन्छ क्या। किनकि किसानको हातमा चाहिँ अनाधिकृत रूपमा विषादी पुगेको हुनाले नै यो खालको चाहिँ समस्या भएको हो। किसानलाई विषादी दिँदाखेरि त्यहाँ चाहिँ भनौँ न राज्यले कसरी चाहिँ सहजीकरण गर्ने, राज्यले त्यसलाई कसरी नियन्त्रण गर्ने र त्यो विषादीको प्रयोगमा कसरी चाहिँ किसानलाई चाहिँ एउटा चाहिँ सचेत बनाउने भन्ने विषयदेखि चाहिँ विषादीको व्यवस्थापन होइन त्यहाँ चाहिँ सुरु हुन्छ र त्यो गर्ने निकाय अलगै छ, उहाँहरूले त्यो काम गर्नुहुन्छ। र अब भनौँ न मार्केटमा आइसकेपछि तरकारी फलफुलहरू मार्केट आइसकेपछि त्यसलाई चाहिँ परीक्षण गरेर मैले अघि भनिसकेँ, त्यसमा चाहिँ अब विषादीको अवशेष चाहिँ अलिकति हानिकारक लेभलमा देखियो भने त्यसलाई चाहिँ रोक्ने, नष्ट गर्ने, त्यहाँ चाहिँ दण्डात्मक भएर राज्य उपस्थित हुने जिम्मेवारी हाम्रो पनि हो र हामीले त्यो काम पनि गर्दै आएका छौँ। अल्टिमेटली हाम्रो उद्देश्य चाहिँ मार्केटमा भनौँ न चाहिँ त्यस्ता खालका चाहिँ विषादीयुक्त चाहिँ होइन चाहिँ तरकारी फलफुल आयो भने उपभोक्ताको मुखमा कसरी हुन्छ त्यसलाई चाहिँ पुग्न नदिने काममा चाहिँ हामी सचेत छौँ र हामीले त्यो खालको काम पनि गरिरहेका छौँ र सँगसँगै अरू निकाय पनि त्यसमा आबद्ध छ, उहाँहरूलाई पनि हामीले त्यो विषयमा क्षेत्रमा हामीले सहयोग गरिरहेका छौँ। मैले मोटामोटी यही कुरा प्रश्नको सम्बोधन यहाँ गर्न चाहेँ। धेरै कुरा हाम्रो चाहिँ प्रवक्ता सरले भन्नुभएको छ र महानिर्देशकज्यूबाट पनि केही यहाँ पक्कै पनि यहाँहरूको चाहिँ जिज्ञासालाई थप उजागर उहाँहरूले विभागको तर्फबाट गर्नुहुनेछ भन्ने अपेक्षासहित म सानो मेरो मन्तव्य राख्छु। हस्, धन्यवाद।